नागार्जुन डाँडाको फेदीमा अवस्थित तारकेश्वर 3 को ठुलागाउँ माध्यमिक विद्यालयमा आजको बिहानी अन्य दिनहरूभन्दा बिल्कुलै फरक र उत्साहजनक थियो। काठमाडौँको व्यस्त कोलाहलभन्दा अलि टाढा हरियाली र शान्त वातावरणमा रहेको यो विद्यालय परिसरमा आज एउटा यस्तो सपनाको बिउ रोपिँदै थियो, जसले नेपाली शिक्षा क्षेत्रमा राष्ट्रको नौलो अवधारणाको सुरुवात गरेको छ। बिहानको 10 बज्दै गर्दा विद्यालयको प्राङ्गणमा विद्यार्थी र अभिभावकहरूको बाक्लो उपस्थिति भइसकेको थियो। ठिक त्यही समयमा विद्यालयको मूल ढोकाबाट एउटा गाडी भित्र पस्यो। गाडीको ढोका खुल्यो र नेपाली चलचित्र उद्योगका महानायक राजेश हमाल ओर्लिए। उनको त्यो चिरपरिचित ओजपूर्ण व्यक्तित्व देख्ने बित्तिकै सिङ्गो विद्यालय प्राङ्गण ताली र खुसीको गडगडाहटले गुन्जयमान भयो। महानायक यहाँ कुनै चलचित्रको सुटिङको लागि आएका थिएनन्। उनी त ती सयौं बालबालिकाको भविष्यमा नयाँ रङ्ग भर्न र यो पवित्र अभियानमा सहकार्य गर्न आइपुगेका थिए। कार्यक्रमको सुरुवातसँगै एउटा सुखद दृश्य देखियो। महानायक राजेश हमाल आफै अघि सरेर कक्षा 7 देखि 12 सम्मका विद्यार्थीलाई नयाँ चमकदार स्कुल ड्रेस र कपी कलम जस्ता सम्पूर्ण स्टेसनरी सामानहरू वितरण गर्न थाले। जब विद्यार्थीहरूले महानायकको हातबाट नयाँ झोला र कपडाहरू पाए, उनीहरूको अनुहारमा एउटा छुट्टै चमक देखियो। टाढैबाट यो दृश्य हेरिरहेका अभिभावकहरूका लागि आँखामा खुसीको आँसु रसाए। सामान वितरणपछि महानायक मञ्चको अगाडि उभिए। उनको यो गम्भीर, गुन्जयमान र शक्तिशाली आवाजले विद्यालयको वातावरणलाई मन्त्रमुग्ध बनायो। उनले उपस्थित पत्रकार, विद्यार्थी र अभिभावकको आँखामा हेर्दै सिधा र प्रभावकारी संवादको शैलीमा आफ्नो धारणा राखे। हामीले राष्ट्रको एउटा नौलो अवधारणाको सुरुवात गरेका छौँ। महानायक हमालले आफ्नो ओजपूर्ण आवाजमा दृढताको साथ भने, अब यस विद्यालयमा कक्षा 7 देखि 12 सम्म पढ्दा अभिभावकको 1 रुपैयाँ पनि खर्च हुने छैन। बालबालिकाको सम्पूर्ण शिक्षा र आवश्यक सामग्रीको व्यवस्थापन यही अवधारणा अन्तर्गत गरिनेछ, ताकि आर्थिक अभावकै कारण कसैको पढाइ नरोकियोस्। उनको यो घोषणासँगै प्राङ्गणमा फेरि तालीको गडगडाट गुन्जियो।
हरेक बालबालिकाले, हरेक विद्यार्थीले चाहिँ नि शिक्षा हासिल गर्नु भनेको उसको नैसर्गिक अधिकार हो। त्यसैले यसमा कुनै परिवारको आर्थिक अभाव छ, परिवारको अन्य किसिमको समस्या छ भने पनि त्यो परिवारमा विद्यार्थीहरूको चाहिँ नि शिक्षामा कुनै किसिमको अवरोध नआओस् भन्ने नै उद्देश्य बोक्नुपर्छ। यो अवधारणाको मुख्य उद्देश्य पनि त्यही नै हो। राष्ट्रको विभिन्न निकायहरू, चाहे नगरपालिका होस्, चाहे राष्ट्रका नेतृत्व दिने व्यक्तिहरूको होस्, उहाँहरूको प्राथमिकतामा पनि त्यही नै पर्नुपर्छ।
उनले अगाडि बस्ने विद्यार्थीहरूतर्फ इसारा गर्दै भने, हामी सधैँ सुन्ने गर्छौँ कि बालबालिकाहरू भोलिका कर्णधार हुन्, तर म भन्छु तिमीहरू भविष्य मात्र होइनौ, तिमीहरू त यो देशको वर्तमानका सबैभन्दा सशक्त शक्ति हौ। तिमीहरूको ऊर्जा र सोचले नै आजको समाजलाई सही दिशा दिन सक्छ।
विद्यार्थीहरू भनेको, युवाहरू भनेको भविष्यको कर्णधार हो भनेर, तर भविष्यको मात्रै होइन, तपाईँहरू वर्तमानको सशक्त फोर्स हो, वर्तमानको सशक्त एनर्जी हो। तपाईँले के सोच्नुहुन्छ, तपाईँका चाहिँ नि आकाङ्क्षाहरू के छन्, तपाईँले कस्तो व्यक्तित्व निर्माण गर्नुभएको छ, तपाईँमा चाहिँ नि कतिको शैक्षिक स्तर तपाईँमा कतिको गुणस्तरीय छ, त्यो सबैले अहिलेको वर्तमान समाज कहाँ गइरहेछ, वर्तमान राष्ट्र कहाँ गइरहेछ भनेर पनि निर्धारित गरेको हुन्छ। त्यसकारण तपाईँहरूमा चाहिँ नि एउटा ठुलो जिम्मेवारी अवश्य पनि छ। खालि भविष्यमा मात्रै होइन, वर्तमानमा पनि तपाईँहरूको ठुलो जिम्मेवारी छ।
यसो भनिरहँदा उनको अनुहारमा एउटा गम्भीरता देखियो। प्रविधिको बढ्दो विकृतिप्रति चिन्ता व्यक्त गर्दै उनले, अहिलेको समयमा म देख्छु धेरैजसो युवा र बालबालिकाहरू मोबाइलको स्क्रिनमा हराइरहेका हुन्छन्। म आग्रह गर्छु यो मोबाइलको प्रयोगलाई नियन्त्रण गरौँ, प्रविधिलाई सिक्ने माध्यम बनाऊ, कुलत होइन। आफ्नो अमूल्य समय रचनात्मक काम, अध्ययन र खेलकुदमा लगाऊ।
बालबालिकाहरूलाई चाहिँ नि सबै समय शिक्षामा खर्चिनु, आफ्नो अध्ययनमा खर्चिनु र यो उमेरमा जे जे गर्नुपर्ने त्यो गर्नु, कुलतमा नलाग्नु, नराम्रो काम नगर्नु। अनि आजको घडीमा मैले भन्नु नै पर्छ, यदि तपाईँहरूले मोबाइल सञ्चालन गर्नुहुन्छ भने त्यसमा पनि नियन्त्रण गर्नुहोला है। मोबाइलले पनि धेरै राम्रो गर्दैन, त्यसमा राम्रा पक्षहरू त छन्, त्यसको प्रयोग त गर्नुहोला। र आजकल मोबाइलले के गरिरहेछ भने तपाईँहरूको यो सोसियल मिडियाले, फेसबुकले, इन्स्टाग्रामले एक आपसमा कम्पेयर गर्ने, एक आपसमा दाँज्ने, त्यो जस्तो म किन भएन, म जस्तो ऊ किन भयो भन्ने किसिमको दाँज्ने जुन प्रवृत्ति चलिरहेछ त्यतातिर तपाईँहरू नलाग्नुहोस्।
महानायकले विद्यार्थीहरूलाई जीवनको ठूलो मन्त्र सिकाउँदै थपे र सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो तुलना कहिल्यै अरूसँग नगर्न, ईश्वरले प्रत्येक मानिसलाई फरक र विशेष क्षमता दिएर पठाएका छन् भनेर सम्झाइ बुझाइ गरे। तपाईँ हुनुहुन्छ त्यो महत्त्वपूर्ण हो। तपाईँको प्रतिस्पर्धा केवल आफैमा हुनुपर्छ। हिजोको भन्दा आज कसरी उत्कृष्ट बन्नुपर्छ भन्नेमा तपाईँ आफैले सोच्नुपर्छ। अन्त्यमा उनले यो अभियानलाई देशव्यापी बनाउने आफ्नो ठूलो योजना सुनाउँदै भने, शिक्षा र स्वास्थ्यको विकास नै समृद्ध नेपालको जग हो। नागार्जुन ठुलोगाउँ माध्यमिक विद्यालयबाट सुरु भएको यो मोडल एउटा सुरुवात मात्रै हो। हाम्रो योजना स्पष्ट छ, देशको कुनै पनि कुनाका बालबालिका आर्थिक अभावको कारण शिक्षाबाट वञ्चित हुन नपरोस्। हामी यो सेवालाई देशको हरेक कुना कुनामा विस्तार गर्नेछौँ।